ती अपरेसनको बारेमा डिटेलमा म यहाँ जानकारी गराउँछु। हामीले विषय सूची राखेका थियौँ सूचना अधिकारीसँग परिचयात्मक कार्यक्रम, जुन चाहिँ हामीले भर्खर सम्पन्न गरिसकेका छौँ। र ज्येष्ठ महिनामा मुद्दा दर्ता सङ्ख्या खास गरेर लागु औषध बराबर मुख्य मुख्य घटनाहरू हामी यहाँ राखेका छौँ। अनि फरार प्रतिवादीहरूको पक्राउ र 5जना विदेशी नागरिकहरूको हामी पक्राउ गरेको छौँ। त्यो विषयमा पनि तपाईँहरूको केही चासोहरू थियो होला, त्यो विषयमा पनि हामी यहाँ राखेका छौँ विषयमा। र सुनको गरगहना चोरी गर्ने दुईजना मान्छेलाई पनि हामी पक्राउ गरेको छौँ। फुटपाथमा पार्किङ गरेर राख्ने सवारी साधनहरूले कारवाहीको विषयमा पनि हामी यहाँ विशेष सूची राखेका छौँ। परिचयात्मक कार्यक्रम सकिसकेको छ। अब हामी ज्येष्ठ महिनाको यो मुद्दा दर्ता सङ्ख्यामा हिजोसम्मको यो हामी जम्मा यो महिनामा ज्येष्ठ महिनामा 206वटा मुद्दा विभिन्न शीर्षकमा दर्ता गरेका छौँ। यसको सङ्ख्याहरू तपाईँहरूलाई चाहिँ हामी मेल गरिदिन्छौँ। लागु बरामद सङ्ख्या मुख्य मुख्य घटनाहरू विषयमा हामी यहाँ कन्टेन्टमा राखेका छौँ, जसमा चाहिँ हामीले गाँजा 8 केजी 450 ग्राम, डाइजेपाम 67 एम्पुल, फेनरागन 93 एम्पुल, ब्रुफिन नुर्फिन 80 एम्पुल, नाइट्रोब्याट 30 चक्की, ट्रामाडोल टापेन्डाडोल यो चाहिँ 39,879 ट्याब्लेट थियो। यो चाहिँ हामीले मुद्दा चलाउँदै गर्दाखेरि मुद्दाको प्रक्रियामा नष्ट गरिसकेका छौँ।
यो यसमा मैले रोकेँ। ट्याब्लेट चाहिँ एकै ठाउँबाट बिक्री गर्ने ठाउँबाट चाहिँ हामीले बरामद गरेको हो। यो पनि एकदम नोटिसेबल चिज छ। हुन्छ, कन्टिन्यू गर्नु।
आइपिपिएल एम्पुल हुन्छ, यो 8 एम्पुल एलएसडी अहिले सरले भर्खरै डिस्क्राइब गर्नुभएको थियो। यो चाहिँ एकदमै ठुला ठुला पार्टीहरूमा युज भइरहेको छ र पोखरामा सम्भवतः यो सङ्ख्या बरामद भएको अहिलेसम्मको धेरै हो, जुन चाहिँ 1000 थान छ। त्यस्तै गरेर नाइट्रोजेपाम 8 चक्की र खैरो हिरोइन 5 ग्राम 75 मिलिग्राम, जुन चाहिँ हामीले मुद्दाको सिलसिलामा सम्मानित जिल्ला अदालतमा नष्ट गरिसकेका छौँ। यो लागु औषध खैरो हिरोइन ब्राउन सुगर कारोबारी एकजना महिला पक्राउ। यसमा चाहिँ मिति 2083 1 महिना 29 गते अन्दाजी 21 बजेको समयमा पोखरा महानगरपालिका 29 नम्बर वार्डमा तालचोकमा लागु औषध बिक्री वितरण भइरहेको छ भन्ने सूचनाको आधारमा यस कार्यालयबाट र इलाका प्रहरी कार्यालय सिसुवा र लागु औषध नियन्त्रण ब्युरो शाखा पोखराबाट खटेको संयुक्त टोलीले अनुसन्धान गर्दै जाँदा जिल्ला रौतहट स्थायी वतन भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 29 तालचोक बस्ने वर्ष 22 की रुबिना खातुनको शरीर खानतलासी गर्दा लागु औषध खैरो हिरोइन डिजिटल तराजुबाट तौल गर्दाखेरि 3.50 ग्राम र मोबाइल बरामद भएको र निजको कोठा समेत खानतलासी गर्दा घरको बरन्डामा प्लास्टिकको चौराले छोपी लुकाइराखेको लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ डिजिटल तराजुबाट नाप गर्दाखेरि 27.70 ग्राम, डिजिटल तराजु थान 1 र नगद 11,48,000 समेत बरामद गरेर निजलाई कानुन।